टिकटकमा आज पनि एउटा भिडियो भाइरल भइरहेको थियो वा हामी डर्मेटोलोजिस्टहरूको बिचमा त्यसको बारेमा कुरा भइरहेको थियो र त्यो भिडियोमा चाहिँ एउटा पार्लरमा हेयर एनालाइजर कपालमा लगेर अनि मोनिटरमा आफ्नो कपाललाई चाहिँ ठुलो बनाएर देखाउन मिल्छ र अनि त्यो अनुसारले हाम्रो कुन सानो छ, कुन ठुलो छ र त्यो अनुसारले डक्टरहरूले चाहिँ हामीहरू हेयर साइकल अन्दाज गर्छौँ। अनि त्यसपछि हेयर डेन्सिटी, हेयर काउन्टहरूको बारेमा भन्छौँ र त्यस्तै गरेर स्काल्प तालुको पनि हामीले अध्ययन गर्छौँ र त्यसमा केही प्रब्लम छ कि छैन र कुन कारणले गर्दाखेरि कपालको समस्या भइरहेको होला भनेर पनि भन्ने हुन्छ। त्यो हेयर एनालाइजर वा ट्राइकोस्कोपी डिभाइस को चाहिँ त्यस्तो रोल हुन्छ। अनि त्यस्तै अरू स्किन एनालाइजरहरू धेरै किसिमका टर्म्सहरू छन्। र यो पार्लरमा चाहिँ एउटा यस्तो खालको मसिन युज गरेर एकजना मान्छे, केटा मान्छेको कपालमा चाहिँ उहाँले काउन्सिलिङ गर्दै हुनुहुन्थ्यो, कपालको समस्याको बारेमा केही कुराहरू भन्दै हुनुहुन्थ्यो। तर हामी डक्टरहरू जो ट्रेन छौँ यो विषयमा, उहाँहरूले, स्किनको डक्टरहरूले चाहिँ त्यसलाई हेर्ने बित्तिकै नै एलोपेसिया एरिएटा भन्ने एउटा अप्ठ्यारो, बारम्बार बल्झिराख्ने क्रोनिक कोर्स भएको र अटो इम्युनिटी भन्दाखेरि चाहिँ अरू पनि किसिमको शरीरले चाहिँ एक्लै शरीरले आफैले आफैलाई अट्याक गरिरहेको खालको अवस्थाहरू को बारेमा यस्तो खालको अलिक गहन, अलिकति गहिरो, गम्भीर विषयलाई चाहिँ उहाँले त्यसरी हल्का तरिकाले भनिराख्नु भएको थियो। अनि हामी सुनिरहेका थियौँ। अनि हाम्रो सोसाइटीमा चाहिँ एक किसिमको एउटा आउटरेज भइरहेको थियो, यो भएन, यो प्र्याक्टिस ठिक भएन, बिरामीहरूलाई दुःख हुन्छ, यस्तो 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 हुन्छ भनेर भनिराख्नु भएको थियो। अनि म चाहिँ के सोचिरहेको थिएँ भन्दाखेरि त्यो प्र्याक्टिस गर्ने कारण त धेरै होलान्, त्यसमध्ये एउटा हाम्रो राज्य व्यवस्था, कानुनकै हात भनौँ न, सरकार हाम्रो स्ट्रङ नभए सँगसँगैदेखि लिएर हरेक कुराहरू। सो अबको परिवर्तन सँगसँगै हामी पनि आशामूलक छौँ कि केही परिवर्तनहरू हुन्छ होला, यो विषयमा राम्रो खालको कानुनहरू बन्छ होला, स्ट्रङ ह्यान्ड्सहरू हुन्छ होला, स्ट्रङली चाहिँ पनिसमेन्ट हुन्छ होला, आफ्नो लिगल र एथिकल लाइन्सहरू क्रस गर्दाखेरि चाहिँ त्यो अनुसारले चाहिँ जवाफदेहिता दिनपर्ने खालको अवस्था बन्दै जान्छ र ग्रेजुअली त्यो व्यथिति प्र्याक्टिस गर्ने मान्छेलाई चाहिँ कमसेकम डर हुन्छ होला। तर त्योभन्दा अगाडि, त्यहाँसम्म पुग्नुभन्दा अगाडि मान्छे त्यहाँ गएपछि मात्रै उहाँहरूको व्यवसाय चलिरहेको छ नि त। सो मान्छेहरू जानु चाहिँ किन भइरहेको छ त? डक्टरलाई छोडेर आफ्नो कपालको जस्तो समस्या जसमा कति तनाव हुन्छ, सुसाइडल सुद्धा टेन्डेन्सी हुन्छ मान्छेहरूमा, होइन? लाखौँको अरबौँको चाहिँ त्यो बिजनेस हो यो इन्टरनेसनली पनि, होइन? अनि हो, अभियसली त्यसमा धेरै धेरै तनाव हुने, धेरै डिमान्ड हुने त्यसको ट्रिटमेन्टको लागि भएर चाहिँ त्यही अनुसारको सप्लाईहरू पनि छन्। तर समस्या भएको मान्छे त चलाक हुनु पर्यो नि। समस्या भएको मान्छे चाहिँ त्यहाँ किन गइराख्नु भएको छ त भन्दाखेरि चाहिँ एक दुईवटा कारणहरूमध्ये सबभन्दा इम्पोर्टेन्ट झट्ट हेर्दाखेरि देखिने भनेको चाहिँ सस्तो हुन्छ कि भनेर पनि होला है। हुन त म प्राइभेट प्र्याक्टिस गर्दिनँ र मेरो चाहिँ अस्पतालले, इन्स्टिट्युसनले तोकेको रेट अनुसार चाहिँ मेरो ट्रिटमेन्ट हुन्छ। हामीहरू अलिक सस्तो नै छौँ र त्यो भन्दा भन्दै पनि छालाको प्र्याक्टिसेसहरू, दाँतको, अरू पनि त्यस्तै एस्थेटिक कुराहरू चाहिँ अलिकति स्लाइटली महँगो नै हुन्छ, होइन? तर त्यो भनिराख्दाखेरि पनि जो मान्छे चाहिँ बोर्डले सर्टिफाई गरेको छ, सरकारले चाहिँ यो हो है भनेर उसलाई तोकेको छ, जो मान्छेले त्यो काम साँच्चीकै गरेको छ, जो मान्छेमा ट्रेनिङ छ, एक्सपिरियन्स छ, जसमा चाहिँ एउटा ह्युमनको एनालाइज गर्न सक्ने क्षमता र एउटा इन्स्टिङ्क्ट भन्छ नि, जुन चाहिँ काम गर्दा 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 डेभलप भएको छ, त्यो मान्छेले यदि एक पैसा एक्स्ट्रा लिइरहेको छ, दुई पैसा एक्स्ट्रा लिइरहेको छ भने पनि लङ रनमा आफ्नो सेटिस्फ्याक्सन, आफ्नो फाइदा, आफ्नो कामको ग्यारेन्टी र जवाफदेहिताको लागि त त्यही नै जानु बुद्धिमानी हुन्छ नि। तर अब थोरै पैसाले पो हुन्छ कि भनेर सुरुमा पार्लरहरूमा गइराख्दाखेरि वा कस्मेटिसियनहरूकोमा गइराख्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि कन्सिस्टेन्सी is the key, त्यो जहिले पनि हो। र कन्सिस्टेन्टली त्यहाँ नै खर्च गरेपछि आखिर उहाँ हजुरहरूको पनि खर्चमा त केही पनि कमी हुने भएन। सो खर्चको बर्डन पनि खासै कम छैन, एक्सपर्टिजको चाहिँ एउटा अभाइलेबिलिटी नै छैन। सो आफूले जुगाड गरिराखेको छु, यो जुगाड मेन्टालिटीबाट माथि निस्किनु पर्यो कि साथीहरू, जुगाड मेन्टालिटीबाट माथि निस्किनु पर्यो। प्रोफेसनलिजमलाई हामीले चाहिँ वकालत गर्नु पर्यो। सबैजना आफ्नो काम, आफ्नो कार्य, आफ्नो बोली, आफ्नो चाहिँ धर्मप्रति चाहिँ इमान्दार हुनु पर्यो। प्लिज, यति कुरा हो। र अब as a dermatologist, as a doctor, हामीहरूको अर्को एउटा कमी कमजोरी के हो भन्दाखेरि हामी सोसियल मिडियामा उहाँहरूले जस्तो इनफ तरिकाले मार्केटिङ नै गरिरहेको छैनौँ जस्तो लाग्छ कि मलाई। अनि धेरैजना डक्टरहरू यसरी आएर बोल्न पनि डराउनुहुन्छ, अप्ठ्यारो पनि मान्नुहुन्छ, आफ्नो कुराहरू प्रष्ट रूपमा राख्नलाई के हुन्छ भनेर सोच्नुहुन्छ। र प्रायः जसो इमान्दार मान्छेहरू जसले दायाँ बायाँ यस्तो सोच्न पनि भ्याउनुहुन्न क्या, र सही काम गर्ने मान्छेलाई यस्तो मौका नमिलेको पनि राम्रो हुन्थ्यो कि हामीले आएर टिकटकमा बोल्नु नपरेको नै राम्रो हुन्थ्यो, होइन?
तर पनि यस्तो बेथिति भइराख्दाखेरि नजिकै पर्ने डक्टर हुनुहुन्छ जो चाहिँ साँच्चीकै सर्टिफाइड हुनुहुन्छ, जसले चाहिँ ग्यारेन्टी अथवा एउटा सिग्नेचर गरेर चाहिँ आफ्नो कामको जिम्मेवारी लिन सक्नुहुन्छ। ग्यारेन्टी भन्ने त वर्ड युज गर्न मिल्दैन यस्तो कुराहरूमा, हेल्थ जस्तो वर्डहरूमा। तर पनि आफूले बोलेको कुराहरू चाहिँ के एभिडेन्समा बोल्नुभएको छ, के आधारमा बोल्नुभएको छ भनेर भन्ने ठाउँ त छ नि। सो यस्तो ठाउँमा जान छोडेर पैसा जोगाउन भन्दै र जुगाड गर्न खोजेर र बोल्नेको पिठो बिक्छ भने जस्तै हामीहरू आएर बाहिर बोलेनौँ भनेनौँ भन्दैमा चाहिँ यो डाक्टर भन्ने जात भने चाहिँ गएर पिट्ने मात्रै हो बिगाऱ्यो भने, होइन? नत्र भए चाहिँ सबै बिग्रेर अब पेसेन्टहरू कसरी आउनुहुन्छ, सबै गरेर क्या, काकालाई, मामालाई, दिदीलाई, फुपूलाई, आन्टीलाई, हजुरलाई, हजुरबालाई, हजुरआमालाई, छिमेकीलाई, त्यसपछि औषधि पसलेलाई, स्वास्थ्य चौकीलाई, अब त्यो जहाँ जहाँ दामी छ धामी झाँक्रीलाई सबै गरेर अनि लास्टमा डक्टरकोमा आइपुग्दाखेरि त अब हेल्प गर्छु भन्दा पनि गाह्रो हुन्छ नि, सहयोग गर्छु भन्दा पनि गाह्रो हुन्छ, बर्डन मात्रै बढ्छ। हामीले गर्न सक्ने भनेको एकअर्कालाई शिक्षित गर्ने बाहेक अर्को उपाय छैन। ठाउँमा नै जानु होला है साथी होस्, ठाउँमा नै जानु होला, ठाउँमा नै पुर्याउनु होला, अरूलाई पनि हेल्प गर्नु होला। साँच्चीकै मलम लगाउनुहोस् आर्तहरूको चराइरहेको घाउ, जहाँ लगाउनु पर्ने हो त्यो ठाउँमा लगाउनु होला र यस्तो खालको चाहिँ दुःखबाट जोगिनु होला है।